त्यो मुकाबला होइन, चीनसँग निउ खोज्यो भने जसरी इजरायलले ठोक्यो हामी माथि चाइना होइन, चीनभित्र पस्छ, त्यसमा कुनै शङ्का छैन, त्यो मूर्खता गर्नु हुँदैन।
कतिपयले। चीन पनि ठोक्छ हैन?
उसले त्यहाँ मतियार भयो भने यहाँ चाहिँ यसको चाहिँ पिठ पछाडि त चाइनाले त ठोक्छ नि त, त्यति बेकुफ छ मोदी।
हो।
हामी त यो कुरा गर्छौँ र डिस्कस गर्छौँ भने मोदी त जसलाई यो चिज 24 घन्टा त्यहाँ निगरानी छ, 24 घन्टा दुवैपट्टि चाहिँ उनीहरूको सेना मात्रै होइन, एयरफोर्स छ, मिसाइल छ, ट्याङ्कहरू छ, जे जे चाहिने हो सबै छ, फाइटर प्लेन सबै राखेका छन् बोर्डरमा। त्यहाँ झिरिप्प के भइदियो भने सबै त्यो 4,500 बोर्डर आगो लाग्छ। त्यहाँ लडाइँ भयो भने नेपालबाट भारत पस्छ, उताबाट चाइना पस्छ। किनभनेदेखि चाइनालाई त्यहाँबाट पहिले पसेर भारतीय बोर्डरमा चाइना आउन भारतले रोक्छ। त्यो गल्ती कहिले पनि मोदीले गर्दैन। त्यो तपाईँले चाइनाको राजदूतले आएर त्यो भनेर गयो भन्ने जुन कुरा गर्नुभयो त्यो स्वाभाविक हो क्या। किनभने त्यही गल्ती फेरि यो सरकारले गर्छ कि 15वां के अरे दलाई लामा यहाँ ल्याएर राख्छ कि फेरि टिओबीलाई चाहिँ अगाडि स्थान दिन्छ कि 40 लाख या 40,000 कति छन् या 4 लाख कति टिबेटियन छन् तिनीहरूलाई नागरिकता दिन फेरि यसले प्रयास गर्छ कि भनेर यो चाहिँ नगर है, तिमी नेपालको प्रगतिपट्टि लाग, त्यसमा हामी सहयोग गर्छौँ, यो गऱ्यौ भनेदेखि चाहिँ हामी पस्छौँ भनेर गएकै हुनुपर्छ।
दलाई लामा स्थान दिन्छ।
त्यो स्वाभाविक कुरा हो नि।
हो।
तपाईँ भए तपाईँ गर्नुहुन्छ, म भए म गर्छु, चाइना त देशै भयो, उसले त गर्ने नै हो।
अनि योसँग तपाईँ आरोप किन गरिराखेको छ भन्नुहोस् न।
तर अहिले लेटेस्ट यो सरकार बनिसकेपछि त्यस्तो केही गरेको खास चाहिँ मैले देख्दिनँ।
त्यसो भए चिनिया राजदूतले किन चासो राख्यो भन्नुहोस् न? चिनिया राजदूतले भनेर जानुभयो नि अस्ति नै, भनेर गयो भन्ने चर्चा भइरहेको छ।
होइन, त्यो यस्तो हो होइन, यो सुशीला सर
40 लाख तिब्बतियनलाई नागरिकता दिँदैछ रे यो सरकारले,
होइन, म भन्दैछु त सुशील,
15औं दलाई लामा के अरे यहाँ उत्पत्ति गर्ने प्रयास हुँदैछ अरे भन्छन् मान्छेले।
यो सबै कसको पालामा भएको हो? सुशीलाजी प्रधानमन्त्री हुँदाखेरिको होइन।
हो हो हो।
यहाँ हाम्रो जेनरल आम धारणा के छ नेपालभित्र र बाहिर पनि, हामी पनि त्यही लाइनमा कुरा गर्थ्यौँ नि त, हामी त्यसको मतलब एक्सेप्सनल होइन नि, हामी पनि त्यही लाइनमा कुरा गर्थ्यौँ। किनभने त्यस बेलाको भू राजनीति त्यतैपट्टि ढल्केको थियो, अमेरिका बलियो थियो। यो अमेरिका कमजोर भएको त यो 2 महिनाभित्र मात्रै हो।
अहिले अमेरिका रक्षात्मक बन्यो,
हो अघि त्यस हो, भारत शक्तिमा नभनौँ।
भारत शक्तिमा आयो। त्यसो भए
एन्ड मैले त यो 24 गतेको
किन यस्तो हुँदैछ? कसैलाई रिझाउने कसैलाई चिडाउने काम किन गरिराखेको छ?
होइन, 23 गते र 24 गतेको जुन आन्दोलन भयो होइन, त्यसपछि मात्रै मैले देखेको हो चीन रिसाएको।
हो।
9 बजेदेखि 22 गतेसम्म चीन रिसाएको। त्यो आएर भनेको छ, त्यो स्वाभाविक हो। एउटा यसलाई यो प्रश्नलाई यहाँनिर कसरी टुङ्ग्याउँ भनेदेखि अगर यहाँ चाहिँ त्यस्तो टिबेटियन बेस होइन, यहाँ दलाई लामालाई यहाँ बेस राख्न दियो भनेदेखि जसरी भारत र इजरायलले अरू देशमा भएका आफूप्रति के अरे सुरक्षाको खतरा हुने जतिवटा सङ्गठन छन् त्यसलाई मट्यामेट गरिदिन्छ। उसले अरू के गर्दैन, त्यहाँबाट एउटा मिसाइल पठाइदिन्छ, त्यो बेसै खतम गरिदिन्छ।
ध्वस्त पारिदिन्छ।
त्यसपछि त हाम्रो त भागाभाग हुन्छ। त्यो नहोस् भन्छु, मलाई लाग्छ त्यो हुँदैन। त्यति चाहिँ बुद्धि चाहिँ हाम्रो सबैसँग छ। एउटा यो चाइना हामीले कहाँ आइहाल्छ, भारत आइहाल्छ, अमेरिका आइहाल्छ, केही पनि आउँदैन।
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिरपरिचित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपाल भूराजनीतिको चङ्गुलमा फस्दैछ अथवा भूराजनीतिक जटिलता बढ्दै गयो। छिमेकी राष्ट्रहरूले विशेष विभिन्न माध्यमबाट प्रहार गर्न थाले अथवा आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो काबुलमा राख्नका लागि अथवा यो भूमिमा नेपाली सार्वभौम नेपालमाथि आफ्नो प्रभुत्व जमाउन आफ्नो ढङ्गले आँखा गाडिराखेका परिस्थिति छ।
अमेरिकाले एउटा स्टेटमेन्ट वा प्रतिवेदन मार्फत होस् या चीनका राजदूत नै नेपालमा आएर नेपालमा ताइवान वा तिब्बतियन गतिविधि बढी भएका छन्, यो तत्काल रोक्नुपर्छ भनेर ध्यानाकर्षण गराएर गएको परिस्थिति छ भने अमेरिकाले त अहिलेको सरकार नै स्वार्थ प्रेरित अथवा यो जति बेला पनि भत्किन सक्छ भनेर गएको परिस्थिति छ भने यतातिर भारत अलिक पोजिटिभ देखिन्छ र पटक पटक अहिलेका बहालवाला प्रधानमन्त्री बालेन शाहलाई विशेष गरी प्रधानमन्त्री बनेको दिनदेखि नै सपोर्ट गर्दै आएको छ र निमन्त्रणा पनि गरिरहेको छ। यी छुट्टा छुट्टै हरेकका फरक फरक इन्ट्रेस्ट, अब यसलाई कसरी लिन सकिन्छ भन्नुहोस् त? आज अलिकति भूराजनीति कसको इन्ट्रेस्ट के हो, उनीहरू के चाहन्छन्, विशेष गरी बदलिँदो राजनीतिक परिस्थितिमा विशेष गरी जेनजी विद्रोहपछि बनेको नेपाल सरकारप्रति नेपाली जनताका आफ्ना छुट्टा छुट्टै अपेक्षाहरू छन्, तर छिमेकीहरूका इन्ट्रेस्ट के हो यो सरकारप्रति ठ्याक्कै?
अब यो कुनै नयाँ चिज होइन मिन भाइ, यो सदियौँदेखि चलिआएको हो। जहिले पनि पडोसी
तर सरकार बदलिएसँगै इन्ट्रेस्ट पनि बदलिन्छ।
त्यो त म आउँदैछु होइन, इन्ट्रेस्ट त भू राजनीति बदलिएपछि इन्ट्रेस्ट बदलिन्छ, कुरा त्यो हो।
हो हो हो
हाम्रो सरकारसँग त्यसको केही सरोकार छैन। छिमेकी र विदेशी शक्तिहरूले भू राजनीति अनुसार आफूलाई एडजस्ट गर्छ र आफ्नो पडोसीहरूलाई प्रभावमा पार्न खोज्छ, यो कुनै नयाँ होइन।
हजुर
त्यसकारण हामीहरूले पनि एउटा ब्रडर लुक क्या, एउटा ठुलो हृदय गरेर राष्ट्रलाई बिचमा राखेर हामीले राष्ट्रको लागि मात्रै हामीले सोच्नुपर्छ, यो सरकारले सोच्नुपर्छ, किनभने सबै चिज नयाँ छ। यो नयाँ परिवेशमा आएको हो, एउटा आन्दोलनबाट आएको हो, नयाँ जेनेरेसनलाई हामीले शक्ति हस्तान्तरण गरेको छ, नयाँ वर्ष छ, नयाँ उत्साह छ, नयाँ उमङ्ग छ, त्यसकारण सबै चिज नयाँ हुनुपर्छ भनेर हामी त भनि नै राखेका छौँ नि त। जुन यो नो एसपिपी भन्छन्, नो एमसिसी भन्छन्, नो बिआरआई भन्छन्, त्यो आफ्नो ठाउँमा छ।
हो,
अब हामीले के भन्ने हो भने हामीलाई नो हस्तक्षेप, कसैले पनि हस्तक्षेप नगरिदिनुहोस्, हामी एउटा नयाँ बाटोमा लागेका छौँ, देश स्वतन्त्र छ, हामी तपाईँहरूको कुनै चिजमा हामी बाधा हुँदैनौँ, हामीबाट तपाईँहरूको सुरक्षामा हामी कुनै चिज पनि गर्दैनौँ र हामी खालि नेपाल र नेपालीको प्रगतिको लागि काम गर्छौँ।
हामीलाई स्वतन्त्र हुन देऊ।
त्यसमा तपाईँहरूले बिना शर्त, बिना आफ्नो इन्ट्रेस्टको तपाईँहरूले सहयोग गर्नुहुन्छ, गर्नुहोस्, नभए हामीसँग जे छ त्यसैले गर्न हामी सक्षम छौँ भनेर त्यो भन्नुपर्छ भनेर त मैले त भनिराखेकै छु नि।
हजुर हजुर।
यसमा अहिले जुन भ्रम फैलिराखेको छ, जुन मान्छेहरूलाई अलिकता दुविधा भएको छ, त्यो के भएको छ भने हाम्रो प्रधानमन्त्रीले स्पष्टसँग यो कुरा नभनेको हुनाले मान्छेले खेल्ने मौका पाएको छ। तर मलाई लाग्छ बालेनजीको जुन परराष्ट्र नीति छ त्यो यही लाइनमा छ जस्तो लाग्छ। किनभने आज मैले एउटा भारतीय च्यानलमा, यस्तै युट्युब च्यानलमा, अनलाइन च्यानलमा यही लाइनको कुरा गरेको मैले पाएको छु।
होइन, बालेन नेतृत्वको सरकार भारततिर ढल्कियो भन्ने चर्चा हुन थाल्यो कि श्याम सर पछिल्लो समयमा। उनीहरूलाई हिजो हामीले अमेरिकी एजेन्ट भने यहाँका राजनीतिक विश्लेषकहरूले होइन, उनीहरू अमेरिकापट्टि समर्थित हुन् अथवा पश्चिमाकाबाट गाइडेड हुन्, पश्चिमाका एजेन्टहरू हुन् भन्नेहरू पनि थिए। तर अहिले सरकार बनिसके पछाडि भूराजनीतिक सङ्कट त्यस्तो के आइलाग्यो र उनीहरू एकाएक भारततिर ढल्किए?
हेर्नुहोस्, तपाईँलाई भुइँचालो नआउन्जेलसम्म ठुल्ठुला महलहरू जब भत्किन्छ नि भुइँचालो आइसकेपछि, होइन, त्यस बेलामा त्यो महलमा बस्ने मान्छेलाई पनि झोपडीमा बस्न या टेन्टमा, पालमा बस्न कर लाग्छ, लाग्छ कि लाग्दैन?
हो हो।
किनभने अर्को उपाय नै हुँदैन। भू राजनीति यो एक महिनामा धेरै फेरिएको छ, हामी भनि नै राखेका छौँ नि।
फेरि कुल्टी फेरि।
अब अमेरिकन शक्ति, यो अरू चिज के गर्नै पर्दैन, अमेरिकन शक्ति कसरी मिडल इस्टमा, इरानमा, खाडी देशहरूमा कमजोर भयो, त्यहाँ अमेरिकाको बेस नभएको कुनै देश थियो त?
कुनै पनि खाडी देश यस्तो थिएन जहाँ अमेरिकाको चाहिँ बेस नहोस्। त्यो त सबै ध्वस्त भयो नि त। लडाइँको एउटा आधार त्यो पनि हो क्या, यत्रो उग्र रूप लिनु। त्यो बेस नभएको भए सायद इरानले अमेरिकनहरूलाई जमिनमा कहीँ पनि आक्रमण गर्ने ठाउँ पाउने थिएन होला। त्यो चिज त्यहाँ देखियो। अब त्यो गल्ती अमेरिकाले नेपालमा गर्न खोज्यो, फेरि त्यहाँबाट उठाएर नेपालमा चाहिँ उसले बेस बनाउन खोज्यो भने चाइना र भारतले त झन् डबल स्ट्रेङ्थले पहिले जति जुन शक्तिले विरोध गरिराखेको थियो, अब त कमजोर अमेरिकालाई झन् डबल शक्तिले उसले विरोध गर्छ र आउन दिँदैन, त्यो त देखिसक्यो। अब सायद अहिलेको राजनीति गर्ने जति पनि नेताहरू छन् उनीहरूले यो चिज बुझिसकेको हुनाले जताबाट हावा चल्छ त्यतैपट्टि चङ्गा उडाउनुपर्छ, हो कि होइन?
हावै नचल्या ठाउँ उडाएर त काम भएन।
उडाएर हुँदैन। अब हामीलाई आफ्नो प्रगति गर्नु छ भने हाम्रै छिमेकीसँग राम्रो सम्बन्ध राखेर एक अर्कासँग सहयोगको वातावरण बनाउन सक्यौँ भने हामी दुनियाँमा एउटा स्वतन्त्र राष्ट्र, दह्रो राष्ट्र, उन्नतितिर लागेको राष्ट्र भनेर हामी अगाडि बढ्न सक्छौँ। हाम्रो प्रधानमन्त्रीको पनि त्यसैमा इज्जत छ। प्रधानमन्त्रीको इज्जत भयो भने 3 करोड नेपालीको इज्जत छ।
तर कतिपयले भन्न थाले यो सरकारले चीन विरोधी गतिविधि गर्यो अथवा जेनजी विद्रोह पछाडि, जेनजी आन्दोलनपछि नेपालमा हरेक गतिविधि चीनका विरुद्धमा भए, त्यसकारण चाइनालाई मन परिराखेको छैन, चाइना चिडिएको छ, यो सरकारले चीनलाई चिडाउने काम गर्यो भनेर पनि भन्न थाले नि।
मैले त यो 24 गतेको
किन यस्तो हुँदैछ? कसैलाई रिझाउने कसैलाई चिडाउने काम किन गरिराखेको छ?
होइन, 23 गते र 24 गतेको जुन आन्दोलन भयो होइन, त्यसपछि मात्रै मैले देखेको हो चीन रिसाएको।
हो,
नभएदेखि 22 गतेसम्म चीन रिसाएको थिएन होइन, त्यो त स्पष्ट छ।
होइन, चीनलाई चिडाउनु भनेको त उसँग मुकाबिला गर्न तयार हुनुपर्छ भन्छन् मान्छेले कतिपयले।
होइन, त्यो मुकाबला होइन, चीनसँग न्यु खोज्यो भने जसरी इजरायलले ठोक्यो हामीमाथि चाइना होइन, चीनभित्र पस्छ, त्यो त्यसमा कुनै शङ्का छैन, त्यो मूर्खता गर्नु हुँदैन।
चीन पनि ठोक्छ होइन, तर किन गरिराखेको छ भन्नुहोस् न।
तर अहिले लेटेस्ट यो सरकार बनिसकेपछि त्यस्तो केही गरेको खास चाहिँ मैले देख्दिनँ।
त्यसो भए चिनिया राजदूतले किन चासो राख्यो भन्नुहोस् न? चिनिया राजदूतले भनेर जानुभयो नि अस्ति नै, भनेर गयो भन्ने चर्चा भइरहेको छ।
होइन, त्यो यस्तो हो होइन, यो सुशीला
40 लाख तिब्बतियनलाई नागरिकता दिँदैछ रे यो सरकारले,
होइन, म भन्दैछु त, सुशीला
15औं दलाई लामा के अरे यहाँ उत्पत्ति गर्ने प्रयास हुँदैछ अरे भन्छन् मान्छेले।
यो सबै कसको पालामा भएको हो? सुशीलाजी प्रधानमन्त्री हुँदाखेरिको होइन।
हो हो हो।
यहाँ हाम्रो जेनरल आम धारणा के छ नेपालभित्र र बाहिर पनि, हामी पनि त्यही लाइनमा कुरा गर्थ्यौँ नि त, हामी त्यसको मतलब एक्सेप्सनल होइन नि, हामी पनि त्यही लाइनमा कुरा गर्थ्यौँ। किनभने त्यस बेलाको भू राजनीति त्यतैपट्टि ढल्केको थियो, अमेरिका बलियो थियो। यो अमेरिका कमजोर भएको त यो 2 महिनाभित्र मात्रै
अहिले अमेरिका रक्षात्मक बन्यो,
हो अघि त्यस हो।
भारत शक्तिमा आयो त्यसो भए।
भारत शक्तिमा नभनौँ, एन्टी अमेरिकन जति छन्,
तर भित्रभित्र अमेरिका र भारतको साँठगाँठ पनि छ भन्छन् इरानका सवालमा त। इरान
अब कुरा यस्तो हो अघि, जो विकसित देश छन् उनीहरूले एक अर्कासँग कहिले पनि दुश्मनी गर्यो भनेदेखि दुनियाँ को नाश हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ। त्यस कारणले त्यसबाट बाँच्नको लागि पनि सम्पर्कमा त बसिराख्नुपर्छ नि त। यो त डिप्लोमेसी भन्छन् यसलाई। त्यसको मतलब उसको लम्पसार भएर खुट्टा समात्नु र उसँग राम्रो सम्बन्ध राख्नु चाहिँ त्यो बुद्धिमानी हो नि त, बेग्लै चिज हो त्यो।
तर इरानका विरुद्धमा त अमेरिका र भारत एउटै ठाउँमा एउटै मोर्चामा छन् भन्ने पनि विश्लेषण हुन्छ, छैन?
त्यो छैन, त्यो छैन, त्यो छैन। म त्यसमा आउँछु।
एउटै ठाउँमा छन्, चीनमाथि आक्रमण हुँदैछ भनिराखेको, त्यसको मतियार नेपाल बन्नुहुन्न भन्ने।
पहिले चिनको चाहिँ सिद्ध्याउन, चिन म त्यसमा आउँछु, तपाईँले के भन्न खोजेको त्यसमा म एक एकको जवाब दिन्छु।
हो।
तपाईँको पहिलो प्रश्नकै मैले जवाब पुरा गरेको थिइनँ। तपाईँले चाइनाको राजदूतले आएर त्यो भनेर गयो भन्ने जुन कुरा गर्नुभयो त्यो स्वाभाविक हो क्या, किनभने त्यही गल्ती फेरि यो सरकारले गर्छ कि 15वां के अरे दलाई लामा यहाँ ल्याएर राख्छ कि फेरि टिओबीलाई चाहिँ अगाडि स्थान दिन्छ कि 40 लाख या 40,000 कति छन् या 4 लाख कति टिबेटियन छन् तिनीहरूलाई नागरिकता दिन फेरि यसले प्रयास गर्छ कि भनेर यो चाहिँ नगर है, तिमी नेपालको प्रगतिपट्टि लाग, त्यसमा हामी सहयोग गर्छौँ, यो गऱ्यौ भनेदेखि चाहिँ हामी पस्छौँ भनेर गएकै हुनुपर्छ।
दलाई लामा स्थान दिन्छ।
त्यो स्वाभाविक कुरा हो नि।
हो।
तपाईँ भए तपाईँ गर्नुहुन्छ, म भए म गर्छु, चाइना त देशै भयो, उसले त गर्ने नै हो।
अनि योसँग तपाईँ आज यो पनि क्लियर पार्नुहोस् श्याम सर, तपाईँ भूराजनीतिको जानकार हुनुहुन्छ, धेरै लामो भोगाई पनि छ होइन विश्व राजनीतिमा या विश्वका राजनीतिमा अथवा कुन देशले के के गरे भन्ने कुरा पनि थाहा छ। यदि यहाँ चीन विरोधी गतिविधि यसरी नै बढ्दै गयो वा चीनलाई चिडाउने काम गरिराख्यो भने चाहिँ चीनले यहाँ के के गर्न सक्छ वा उसको एक्सन के हुन सक्छ?
चिनले होइन, चिनले कि त यो देश होइन होइन, म त चाइनिज अब त एउटा भू राजनीतिमा अहिले नयाँ ट्रेन्ड के आएको छ भने जोसँग खतरा छ त्यहाँ एट्याक गरिहाल्ने हो कि होइन?
सचेत पनि गराउनु पर्यो नि त तपाईँ मार्फत, तपाईँहरू जतिको जानकार मार्फत। हो हो त,
त्यस कारणले हामीले के सम्झिनुपर्छ भने चाइनाले आफूलाई असुरक्षित सम्झ्यो नेपालबाट भनेदेखि चाइनाले नेपालमा पस्छ, आर्मी एक्सन लिन्छ भनेर हामी त्यो सोचबाट गर्नु, सेना पठाउँछ।
सेना पठाउँछ
किनभने यो नै फेसन भयो, नभएदेखि सल्टिँदै नसल्टिने भयो नि त। अहिलेको भू राजनीतिक यस्तो भयो, यो 50 वर्ष पहिले थिएन, 20 वर्ष पहिले थिएन है। अघि तपाईँले
भने सेना नै पठाउने परिस्थिति बन्छ र भने।
होइन भन्नु हुँदैन, त्यही चिज त मैले भने नि, जुन चिज सुशीलाजीको सरकारको पालामा यिनीहरूले कारवाही सुरु गरे, त्यसैले न यहाँ शङ्का उठेको त। यो सरकार आएको त 17 दिन मात्रै भएको छ, हो कि होइन? 17 दिनमा त्यस्तो कुनै यो सरकारले गरेको निर्णय बाहिर आएको त छैन। पहिलो सरकारले गरेका जुन प्रयासहरू हो, जुन सुरु गरेको थियो होला कारवाही गर्नको लागि, त्यो यो सरकारले कन्टिन्यू नगरोस्, किनभने त्यही सरकारको आधारले यो सरकार बनेको भन्ने त जेनरल कन्सेप्ट त मैले भनिदिइहालेँ नि त। त्यो आएर भनेको छ, त्यो स्वाभाविक हो। एउटा यसलाई यो प्रश्नलाई यहाँनिर कसरी टुङ्ग्याउँ भनेदेखि अगर यहाँ चाहिँ त्यस्तो टिबेटियन बेस होइन, यहाँ दलाई लामालाई यहाँ बेस राख्न दियो भनेदेखि जसरी भारत र इजरायलले अरू देशमा भएका आफूप्रति के अरे सुरक्षाको खतरा हुने जतिवटा सङ्गठन छन् त्यसलाई मट्यामेट गरिदिन्छ। उसले अरू के गर्दैन, त्यहाँबाट एउटा मिसाइल पठाइदिन्छ, त्यो बेसै खतम गरिदिन्छ।
ध्वस्त पारिदिन्छ,
त्यसपछि त हाम्रो त भागाभाग हुन्छ। त्यो नहोस् भन्छु, मलाई लाग्छ त्यो हुँदैन। त्यति चाहिँ बुद्धि चाहिँ हाम्रो सबैसँग छ। एउटा कुरा थियो। तपाईँले अघि एउटा कुरा बडा इन्ट्रेस्टिङ भन्नुभयो, सबैले यही चिज भन्छ कि भारत र अमेरिका चाहिँ इरानको अगेन्स्टमा छ भन्ने जुन कुरा भन्नुभयो, साँठगाँठ जुन छ भन्नुहुन्छ, त्यो भएको भए
साँठगाँठ छ भन्छन्, त्यहाँ मार्फत चाइनालाई साइजमा राख्ने,
होइन, त्यो अमेरिकाको हुन सक्छ, होइन होइन, त्यो हुन सक्छ, अमेरिकाको हुन सक्छ होइन, युरोप किन किन सक्दै सक्दैन, किनभने 4,500 किलोमिटर उसको बोर्डर टाँसिएको छ।
त्यसको मतियार नेपाल बन्नुहुन्न, तर त्यसको साझेदार भारत बन्न सक्दैन।
उसले त्यहाँ मतियार भयो भने यहाँ चाहिँ यसको चाहिँ पिठ पछाडि त चाइनाले त ठोक्छ नि त।
हो।
त्यति बेकुफ छ मोदी। तपाईँ हामी त यो कुरा गर्छौँ र डिस्कस गर्छौँ भने मोदी त जसलाई यो चिज 24 घन्टा त्यहाँ निगरानी छ, 24 घन्टा दुवैपट्टि चाहिँ उनीहरूको सेना मात्रै होइन, एयरफोर्स छ, मिसाइल छ, ट्याङ्कहरू छ, जे जे चाहिने हो सबै छ, फाइटर प्लेन सबै राखेका छन् बोर्डरमा। त्यहाँ झिरिप्प के भइदियो भने सबै त्यो 4,500 बोर्डर आगो लाग्छ। त्यहाँ लडाइँ भयो भने नेपालबाट भारत पस्छ, उताबाट चाइना पस्छ। किनभनेदेखि चाइनालाई त्यहाँबाट पहिले पसेर भारतीय बोर्डरमा चाइना आउन भारतले रोक्छ, त्यो गल्ती कहिले पनि मोदीले गर्दैन, त्यो तपाईँ ढुक्क परेर बस्नुहोस्। अब त्यहाँ के छ भनेदेखि चाइनासँग भारतले अब आर्थिक र औद्योगिक र टेक्नोलोजी यो तीन चिजमा प्रतिस्पर्धा गर्छ, आर्म्समा गर्दैन। उसले आर्म्स कस्तो राख्नुपर्छ, अबको नयाँ मोडर्न वारफेयर 21st सेन्चुरीको लडाइँ कस्तो हुन्छ भन्ने कुरा यसपालि यो खाडी युद्धले देखाइदिइसक्यो, सबैको आँखा खोलिसक्यो। अब केलाई हामीले डिस्कार्ड गर्नुपर्ने, केलाई चाहिँ हामीले हटाएर केलाई चाहिँ ल्याउनु पर्ने भन्ने कुरामा यो करिब 50 दिन भयो क्यारे, होइन? यो 50 दिनमा भारतले आफ्नो डिफेन्स शक्तिलाई अब अर्को लडाइँ भयो भनेदेखि यो गल्ती जुन अमेरिका र इरानले गरेको छ या इजरायलले गरेको छ, त्यो गल्ती भारतले नदोहोऱ्याउने किसिमले मात्रै इन्भेस्टमेन्ट गरेको छ। यो 50 दिनमा भारतले करिब करिब 3 लाख करोड भनेको 30 खरब भारतीय रुपियाँ भनेको हाम्रो 4 खरब 80 अरब नयाँ टेक्निक र नयाँ डिफेन्समा लगाएको छ, त्यो अहिलेको आवश्यकता अनुसार। त्यसकारण के छ भनेदेखि यो युद्ध सबैलाई अन्त गर्नु छ। अब यो युद्धले नछुएको, असर नगरेको कुनै देश छैन, किनभने महँगी यो वर्ल्ड वाइड छ, दुनियाँभरि महँगी छ। खालि हामीलाई महँगी या भारतलाई महँगी होइन, युरोपमा महँगी छ, अफ्रिकामा महँगी छ, ल्याटिन अमेरिकामा महँगी छ, इभन अमेरिकामा महँगी छ, इभन चाइनामा अहिले चाइनिज गुड्सहरू जति पहिले बिक्थ्यो यो लडाइँभन्दा पहिले, अहिले त्यो 30 देखि 40% कम बिक्री भएको छ। त्यो त ठुलो घाटा हो नि त, त्यसले त उद्योगहरू बन्द हुन्छ। त्यस कारण सबै मिलेर अहिले यो युद्ध अन्ततिर लागेका छन्। अहिले अमेरिका पनि त्यसैमा लागेको छ र हो।
समाधानतर्फ, विवाद समाधानतर्फ।
त्यसमा ब्रिक्सलाई अगाडि सार्नको लागि इरानले भारतलाई रिक्वेस्ट गरिसक्यो। हगि मोदीले पनि 2 दिन अगाडि लामो कुरा के अरे ट्रम्पले मोदीलाई फोन गरेर कुरा गरिसक्यो। हगि अब अहिले यो जुन त्यहाँ 400 किलो जुन इनरिच्ड चाहिँ युरेनियम छ, त्यो रसियाले एउटा प्रपोजल राखेको छ। उसले के प्रस्ताव राखेको छ भने त्यो 400 किलो हामी त्यसलाई सेफ राखिदिन्छौँ, त्यो इरानले मान्यो भनेदेखि अमेरिकाले अब निगोसिएसन गर्नुपर्छ भनेको छ। यतापट्टि चाइनाले पनि 5वटा पोइन्ट राखेर एउटा प्रस्ताव गरिसकेका छ। अमेरिकाको त वार्ता चलि नै राखेको छ, पाकिस्तानलाई पठाइराखेको छ। अहिले त्यहाँको फिल्ड मार्शल मुनिर अहिले इरानमा छ क्यारे, आज या भोलि त्यो अमेरिका जाँदैछ। ऊ दुईतिरको निगोसिएटर भएर काम गरिराखेको छ र उनीहरूको छिन छिनमा त्यहाँ जसरी छलफल अगाडि बढ्दै जान्छ, डाइरेक्ट कन्ट्याक्ट भइराखेको छ। इरान त इरानमै भएको हुनाले, मुनिर भएको हुनाले त्यहाँ त एकैछिनमा कम्युनिकेट भइहाल्छ। अमेरिका पनि अब अहिले सेटेलाइटबाट तुरन्तै उसलाई पनि, ट्रम्पलाई पनि एक एक छिनको जानकारी छ। त्यस कारणले ट्रम्पले पनि त्यही जुन उसलाई जानकारी आउँछ त्यसैको आधारले उसले ट्विट गर्छ, त्यसै हावामा ट्विट त गर्दैन। अब ब्रिक्सलाई अगाडि सार्नेमा चाहिँ के छ भनेदेखि ब्रिक्सको अध्यक्षता यसपालि भारतको छ, अहिले भारतको अध्यक्षतामा छ ब्रिक्स। र भारतले चाहिँ यो चाहिँ ऊ गरोस्, के अरे नेतृत्व गरोस् भन्नेमा इरान पनि छ।
इरानले इन्डाइरेक्ट रूपले, इन्डाइरेक्ट तरिकाले के हिन्ट गरेको छ भने, सङ्केत गरेको छ भने, अगर मैले 400 किलो जुन इनरिच युरेनियम छ त्यो मैले देश बाहिर राख्नुपर्छ भने मेरो फर्स्ट चोइस भारत हो भन्ने किसिमको सङ्केत गरिसकेका छ, हो कि होइन? त्यति भएपछि यो हुनु भनेको मतलब ब्रिक्स भनेको Russia, China, Bharat, Brazil, South Africa, यिनीहरू फाउन्डर मेम्बर हुन्, कन्ट्री हुन्, होइन? अरू 10-15वटा चाहिँ छन् क्यारे, होइन? एकैछिन अहिले भारत त्यसको नेतृत्व गर्छ, त्यसलाई समर्थन युरोपले गरिसक्यो। त्यो हिजो मात्रै फ्रान्सको राष्ट्रपति मेट्रोले फोन गरेर भनिसक्यो। इटलीहरू सबै तयार छन्, जर्मन तयार छ। अब ब्रिक्स हुने बित्तिकै चाइना, रसिया र आइने गयो, युरोपियन आइगयो। यो ग्लोबल साउथ भनेपछि यो अफ्रिका, ल्याटिन अमेरिका र अस्ट्रेलिया र जापानले पनि शान्ति उसमा ब्रिक्सले गरेको चाहिँ शान्ति सम्झौताको जुन के अरे बहस गर्छ या छलफल गरेर जे नतिजा निकाल्छ त्यसमा उनीहरू पनि मान्न तयार भइसके। त्यस कारणले अब चाइना र भारतको बिचमा यो खाडी युद्ध सिद्ध्याउनेमा सहकार्य भइराखेको छ। त्यति भएपछि त यहाँबाट भारतले चाइनाको विरुद्ध कुनै पनि काम गर्दैन, त्यो तपाईँ ढुक्क परेर बस्नुहोस्। यो अलिकता मान्छेहरूले यहाँ के भनौँ के भनौँ भनेर सेन्सेसन फैलाएको हो, यो सरकारलाई अस्थिर बनाउन खोजेको हो। यो सरकार बालेनको होइन, यो सरकार तपाईँ यङ जेनेरेसनको, तपाईँ यङ पुस्ताको हो।
सबैको।
त यो 21औं सदीको सरकार हो। तपाईँहरूले बुद्धि पुर्याउनुहुन्छ, तपाईँहरूलाई हामीले सहयोग गर्नुपर्छ। तपाईँ कतै नभड्किनुहोस्। अहिले कसैले भनेर यो चाइना हामीले कहाँ आइहाल्छ, भारत आइहाल्छ, अमेरिका आइहाल्छ, केही पनि आउँदैन। मैले अघि भाइलाई भन्दा भन्दै रोकियो। अहिले भारतको एउटा च्यानलमा मैले अब नेपाल चाहिँ कुनै पनि विदेशीहरूको चाहिँ हस्तक्षेप बिना आफै अगाडि बढ्ने भनेर चाहिँ त्यस्तो नीति अहिले नेपाल सरकारले लिएको हुनाले सबै विदेशीहरू पनि प्रभावित छन् भनेर त्यस किसिमको बहस चलेको मैले हिजो मात्रै, आज बिहान मात्रै हेरेँ। हेर्नु, अब तपाईँहरूलाई म भनिदिउँ, तपाईँहरूले यो जुन गरेको मेहनत छ यसको पनि विश्लेषण भारत र चाइनामा भइराखेको छ, अमेरिकामा भइराखेको छ। तपाईँहरू यो नसम्झिनुहोस् कि यो हाम्रो आन्तरिक मात्रै हाम्रा दर्शक छन् भनेर नसम्झिनुहोस्। अहिलेको त टेक्नोलोजी यस्तो छ कि हामी नेपालीमा बोल्छौँ, उनीहरूले आफ्नो भाषामा इङ्ग्लिसमा चाहियो भने इङ्ग्लिसमा, हिन्दीमा चाहियो भने हिन्दीमा, फ्रेन्चमा चाहियो भने फ्रेन्चमा। त्यो त अहिले डेभलप भइसकेको छ एप। त्यसकारण उनीहरूले हाम्रो चिज राम्ररी बुझाएछ, एनालाइज गरिराखेको छ र जुन चिज हामीले उठाइराखेको हो, नो हस्तक्षेप भनेर जुन नारा हामीले उठायौँ,
हामी कसैको कठपुतली बन्नुहुन्न।
बन्दैनौँ भनेर भनेको छ। मलाई लाग्छ यो कुरा अहिलेको सरकारले पनि आत्मसात गरेको हुनुपर्छ या विदेशीहरूले पनि यो चिजले चाहिँ यहाँ जनतालाई प्रभावित पारेको छ भन्ने कुरा उनीहरूले सोचेर पनि त्यो चिज गरेको हुनसक्छ।
जस्तो हामी बालेनको कूटनीति र विदेश नीतिकै बारेमा चर्चा गरिराखेका छौँ। यहाँले भन्नुभयो भारतीय च्यानलमा या चिनिया या अमेरिकन अन्तर्राष्ट्रिय रूपमा जसरी उनको कूटनीतिको विषयलाई लिएर नो हस्तक्षेपको नीति बालेन लिन चाहन्छन् भनिरहँदा एउटा विषय अहिले राजनीतिक बजारमा चर्चाको विषय छ। यो सरकारले अपनाउने परराष्ट्र नीतिमा चाहिँ उसले बफर स्टेटको विषय जसरी सार्वजनिक भएको छ, हो शब्द, यो शब्दावली त साम्राज्यवादी वा उपनिवेशी हो भनेर पनि कूटनीति मामलाका जानकारहरूले भनिरहेका छन्।
शब्द भनौँ न,
यो विरोधाभास भएन?
होइन, अब
यतातर्फ भारतीय च्यानलहरूले चाहिँ नो हस्तक्षेपको चर्चा गरिरहेका छन्, यहाँ चाहिँ बफर स्टेटको कुरा।
बफर भनेको चिज के हो भने दुई पार्टीलाई छुट्याउने शक्तिलाई बफर भन्छ या क्षेत्रलाई बफर भन्छ, होइन? के भनेदेखि उसले पनि जबरजस्ती पस्न नपाओस्, यसले पनि जबरजस्ती पस्न नपाओस्, होइन? त्यस्तो बफर जोन हुन्छ जहाँ पनि, होइन? अहिले भारत र नेपालको बिचमा 30 फिटको बफर जोन छ, नो म्यान्स ल्यान्ड भन्छ त्यसलाई, 10 गजा भन्छ। त्यो उहिलेदेखि छुट्याएको हो, त्यो जङ्गबहादुरको पालादेखिको हाम्रो सिमाना छुट्याएको, त्यो हामी होइन। यी भाइहरूलाई जसले यो शब्द युज गर्यो, होइन, त्यसलाई अङ्ग्रेजीको पनि सही अर्थ, डिप्लोमेटिक अर्थ बुझेन, त्यस कारणले भएको हो।
तर कूटनीतिक मामिलाका जानकारहरू त के भन्छन् भने श्याम सर, यसलाई विदेशी राष्ट्रहरूले चाहिँ उनीहरूले आफ्नो निहित स्वार्थका लागि चाहिँ नेपाललाई बफर स्टेटका रूपमा परिभाषित गर्न सक्छन्, उनीहरूले चाहिँ भन्न सक्छन्। तर नेपालले आफैले यो हामी बफर स्टेट हौँ भनिरहँदा चाहिँ यो त राष्ट्रिय स्वाधीनतामाथिको खतरा हो।
यो जसले पनि यो लेख्यो, होइन, जसले पनि यो डिक्टेट गर्यो, त्यो मान्छे,
यसमा पुनर्विचारको माग उठिरहेको छ।
सुन्नुहोस् न, त्यो मान्छेले जसले गर्यो या जुन ग्रुपले गर्यो त्यसको अङ्ग्रेजी आजभन्दा 20 वर्ष 30 वर्ष पहिलेको पोलिटिकल सिचुएसन, भू राजनीतिको आधारले त्यो कुरा लेखेको हुनुपर्छ। हामी के भन्छौँ? हामी बोर्डर स्टेट हो। यो त हामी त तपाईँ त
तपाईँ चाहिँ के भन्नुहुन्छ, यो ठिक कि गलत?
यो शब्द गलत हो, शब्द गलत हो, अघि
बफर स्टेट शब्द गलत हो, उहाँहरूले पनि त्यही भन्नुहुन्छ, कूटनीतिका जानकारहरूले पनि।
शब्द गलत हो, तर त्यसले खास असर केही परेको छैन, सबैले बुझेको छ। हेर्नु, सबै हामी नै
यसमा पुनर्विचार गर्नुपर्छ है।
पुनर्विचार त्यति साह्रो गरिराख्नुपर्ने छैन। अबको अर्को जुन विज्ञप्ति निक्लिन्छ या गभर्मेन्ट, त्यसले शब्द पनि कहीँ आत्मघाती हुन्छ।
होइन, शब्द नै आत्मघाती हो भनिसकेपछि पुनर्विचार गर्नु पर्दैन।
शब्द त त्यस बेलामा आत्मघाती हुन्छ जब त्यो शब्दले
राष्ट्रिय स्वाधीनतामाथिको खतरा भन्छन्
होइन होइन कहाँ भनेको छ, यसले केही पनि भन्दैन।
कूटनीतिका जानकारहरूले भने।
अब यो हेर्नुहोस्, अब म तपाईँको मैले राजनीति बुझ्न थालेको साँच्चै भन्नुहुन्छ भने 70 वर्ष नागिसक्यो। मैले 7 वर्षको उमेरदेखि म मेरो बुवालाई अङ्ग्रेजी अखबार पढेर त्यसको अर्थ सम्झाउँथेँ क्या, 7 वर्षको उमेरमा। त्यो भन्ने हो भने करिब 74 वर्ष लाग्न आँटिसक्यो, अर्को महिनादेखि 74 वर्ष लाग्छ। हेर्नुहोस्, अघि म त्यस बेलादेखिको राजनीति कसरी हरेक 10 वर्ष 20 वर्षमा फरक हुँदै जान्छ त्यो मैले अध्ययन गरेर आइराखेको छु क्या। मैले पढेर बाउलाई ट्रान्सलेट गरेर सुनाउने इन्टरप्रेटरको दो के अरे इन्टरप्रेटरको त्यो काम।
तर यसलाई त कतिपयले के पनि भन्यो भने
सुन्नुहोस् न, अरूको कुरा मेरो कुरा सुन्नु, तपाईँको जवाब म दिँदैछु नि त। त्यस बेलाको शब्दावली अहिलेकोसँग मेल खाँदैन। तपाईँ अहिले त्यस बेलाको पेपर, इङ्ग्लिस पेपर निकाल्नुहोस्, अहिलेको त्यही पेपरको अहिलेको एडिसन निकाल्नुहोस्। त्यस बेला जुन शब्द एप्रोप्रिएट थियो त्यो अहिलेको भू राजनीतिमा एप्रोप्रिएट छैन। त्यस कारणले शब्द युज गर्न जान्नु पर्दछ, होइन, समयअनुसार हो कि होइन, त्यो मैले भन्न खोजेको हो। यसले त्यति ठुलो हामीलाई नोक्सान गरेको छैन। यो एउटा अर्को विज्ञप्तिमा यो शब्दको बदलामा बोर्डर स्टेट भनेर राखिदियो भने यो आफसे आफ मेटेर जान्छ।
तर अहिलेसम्म नेपाल कुनै पनि छिमेकी राष्ट्रहरूको सुरक्षा कवच भएको छैन भनेर तर्क पनि गरे मान्छेहरूले, तर यो शब्दले त्यही कुरा दर्शाउँछ अरे।
यसमा होइन, त्यो कसैको माइन्डसेट पुरानो होला, त्यो पुरानो माइन्डसेटले सोच्दाखेरि आज त्यो चिज लागू हुँदैन भनेको 24 गते भदौदेखि धेरै फरक आएको छ।
ओके, हामी अर्को विषयमा जाउँ। राजा महेन्द्रले निर्माण गरेको अझ त्यो बेला चीन र भारतबाट सहयोग लिएर हैन, त्यो समयमा उहाँले निर्माण गरेको राजमार्गलाई अहिले बालेन शाह नेतृत्वको सरकारले महेन्द्र राजमार्गका रूपमा अन्तर्राष्ट्रिय हाइवेका रूपमा 3 वर्षभित्र विकास गर्ने भने पछाडि यहाँ धेरै मान्छेको टाउको दुख्यो। यसरी किन टाउको दुख्छ मान्छेहरू? उहाँप्रति सम्मान मात्रै हो, त्यो अर्को कुनै उद्देश्य त नहोला। तर कतिपयले के अब यतिसम्म भन्न थाले त बालेन पो राजावादी पो रहेछ हैन भन्न पनि थाले, वा त्यो नामबाट नामाकरण गर्ने विषयलाई पूर्व पश्चिम राजमार्गलाई नामाकरण गरिसके पछाडि यहाँ धेरै मान्छेको टाउको दुख्यो। अब यसलाई चाहिँ कसरी लिन सकिन्छ? यो गलत भएर टाउको दुखाएका हुन् कि सही भएर दुखाएका हुन्?
हेर्नुहोस्, जस जसको राजनीतिक दोकान बन्द हुन्छन् या त्यसमा ग्राहक आउन छोड्छन्, तिनीहरूले मात्रै यस्तो कुरा गर्छन्, टिप्पणी गर्छन्, हो कि होइन?
मिल्दै नमिल्ने हो कि बन्द भएका छन्, यस्ता टिप्पणी गर्छन्।
अब मान्छे एउटा बजार कहिलेकाहीँ सुक्छ नि त, होइन? लहरै हुँदाखेरि पनि एउटामा आउँदैन, किनभने उसको व्यवहार राम्रो हुँदैन, चिजमा उसले ठगेको हुन्छ, कमसल चिज दिएको हुन्छ, यी धेरै चिजहरू हुन्छ। तर के हो भनेदेखि यो चिजमा हामीले आफ्नो पहिचान जब मेटाउन खोज्छौँ त्यस बेला देश कमजोर हुन्छ। आफ्नो पहिचानले टिकेको हुन्छ देश क्या। आज जसले सुकै जेसुकै भन्नुहोस्, पृथ्वीनारायण शाहको मूर्ति शालिग तोड्नको लागि यी माओवादी कम्युनिस्टहरू सबै गएका होइन। शालिग तोडेर इतिहास त भाङ्गिँदैन नि। देशको नाम पनि फेर्न खोजेको हो, झन्डा फेर्न खोजेको हो कि होइन? त्यो फेरिँदो रहेछ त है। त्यसकारण जसरी पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, भौगोलिक एकीकरण गरे है, महेन्द्रले, राजा महेन्द्रले यो नेपालको चाहिँ सामाजिक त्यो टाढा भएको भूगोललाई बाटोले यो पूर्व पश्चिम राजमार्ग खोलेर, महेन्द्र राजमार्ग खोलेर त्यो जोडिदिएको हो। नभएदेखि तपाईँहरू त पश्चिमको हुनुहुन्छ भाइ हो। म 21 सालमा कञ्चनपुर जाँदाखेरि मैले कञ्चनपुर जानलाई मैले लखनऊ भएर बरेली गएँ, बरेलीबाट पिलिभित गएँ, पिलिभितबाट गौरीफन्टा गएँ, अनि फेरि म नेपालमा पसेँ। भारत नछुइकन जान सकिँदैन थियो। यो महेन्द्र राजमार्ग बनेको हुनाले एउटा नेपाली अर्को नेपालीसँग जोडियो। नभएदेखि तपाईँहरू पश्चिमका हाम्रा दाजुभाइहरू, हाम्रो पूर्व भनेको चिज चिन्दैन थियो, हामी तपाईँहरूलाई त्यति चिन्दैन थियौँ।
एकतामा पनि बाध्यो नि होइन त्यसले,
एकतामा बाँधियो। यो सामाजिक एकता हो है। त्यस्तै राजा महेन्द्रले नेपाली कसैले बोल्दैन थियो तराईमा, म त तराईको मान्छे हो नि है, मधेसीहरू नेपाली बोल्न जान्दैनथे है। यो नेपाली भाषा काम दैनिकी कामकाजको सरकारी भाषा जब राजा महेन्द्रले यसलाई डिक्लेयर गरे त्यसपछि मधेसका तराईका स्कुलहरूमा नेपाली सिकाउन थाले,
बाध्यता पनि भयो नि त्यसपछि। हो, त्यसपछि बाध्यात्मक परिस्थिति पनि भयो।
होइन, सिकाउन थाले। त्यस कारणले भाषाले पनि जोडियो, हो कि होइन? त्यसपछि तराईमा भारू पैसाभन्दा चल्दै चल्दैन थियो, पश्चिममा त नेपाली नोट कसैले देखेकै हुँदैन थियो। मैले त काठमाडौँ आउँथेँ र म काठमाडौँको के अरे नेपाली नोट यत्र यत्र हुन्थे, हेर्नुहोस्, 5 रुपियाँको नोट यत्रो हुन्थ्यो, अहिलेको 1000 रुपियाँको नोट जत्रो त्यस्ता नोट हुन्थे। तराईमा कसैले लिँदैन थियो, चल्दै चल्दैन थियो, भारू चल्थ्यो। मलाई लाग्छ 62 1962 कि 63देखि यो राजा महेन्द्रले चलाएको। हाम्रो एउटै करेन्सीले बाँध्यो, भाषाले बाँध्यो, करेन्सीले बाँध्यो, कनेक्टिभिटी सडकले बाँधिदियो। हामीलाई भारत भएर इन्डिया भएर एक नेपालबाट अर्को नेपालको पार्टमा जानलाई त्यो बाध्यता भएन। त्यस कारणले हामी नेपालभित्रै बसेर हामी सक्कली नेपाल त त्यो महेन्द्र राजमार्ग बनेदेखि र एउटै करेन्सी लागू भएदेखि, एउटै भाषा लागू भएदेखि अनि नेपाली टोपी लगाउन कम्पलसरी गरेको थियो।
अब तपाईँको भाषामा भन्दा अथवा तपाईँले विगतदेखि नै भन्दै आएको भूराजनीति शान्ति र स्थिरताका लागि कोल्टे फेर्दैछ भनेको तपाईँ लामो समय भयो होइन।
हो,
विगतदेखि नै एक दिन त्यो परिस्थिति बन्छ, त्यसरी भूरान्ति अगाडि बढ्नेछ भन्दै आउनुभएको थियो 3-4 महिना अगाडिदेखि या जेएनजी विद्रोह पछाडि पनि। अहिले त्यो वातावरण बन्दै गएको हो। विशेष गरी राजा के अरे बालेन शाहप्रति पूर्व राजा पनि निकै लचक देखिनु अथवा अन्य राज संस्थाका पक्षधरहरू दुर्गा प्रसाईदेखि सबै मान्छेहरू अहिले बालेनको वाहवाहीमा उत्रिनु या भारतले पनि त्यसमा सदाशयता देखाउनु या बालेन शाहका शैलीहरू पनि काहीँ न कतै अथवा पृथ्वी पद केन्द्रित वा राजा महेन्द्र केन्द्रित विकासको सवालमा होस् या अन्य लवाई खुवाई पनि महेन्द्रको जस्तै भन्न थाले मान्छेले।
शान्ति र स्थिरताको कुरा जहाँसम्म भन्नुभयो, अहिले मोदीलाई जब चाहिँ अब यो ब्रिक्सको माध्यमबाट यो शान्ति वार्तामा चाहिँ पहल गर्नको लागि प्रस्ताव आउँदाखेरि पहिलो उसको रियाक्सन के हो? अहिले विश्वमा शान्ति र स्थिरता चाहिएको छ भनेपछि विश्वमै चाहिएको छ भने नेपालमा चाहनु स्वाभाविक हो।
नेपालमा नचाहिने कुरै भएन।
अब नेपालमा शान्ति र स्थिरता कहिले आउँछ भनेदेखि हाम्रो पुरानो मान्यता, पुरानो सभ्यता, वास्तविक सभ्यता, हाम्रो आस्था र संस्कृति, त्यसले फेरि एकरूपता ल्याउन सक्नु पर्यो। त्यसमा प्रहार यो माओवादीले गरेको हो, यो कम्युनिस्ट पार्टीहरूले गरेको हो, जसले जसले माओको नाम चाहिँ राख्ने, माओको फोटो चाहिँ राख्ने, लेनिनको फोटो राख्ने, तर आफ्नो पुस्ताको फोटो चाहिँ नराख्ने, हो कि पुस्ताको भनौँ न, होइन, नेपालीको फोटो नराख्ने।
पृथ्वीनारायण शाहको नराख्ने हो।
अनि चर्चको होली वाइन 5 स्टार होटलमा गएर होली वाइन चाहिँ खाने। अनि हामीहरूले आफ्नो आफ्नो होइन हाम्रो आफ्नो आस्थाको चाहिँ जुन कल्चर छ त्यो मान्दाखेरि चाहिँ हामीलाई चाहिँ जिस्काउने।
स्वदेशी उत्पादनमा
आज म यी कपाल खौरेको छु, आज मैले आफ्नो आमाको श्राद्ध गर्नको लागि मैले कपाल खौरेको।
यो हाम्रो संस्कृति हो, श्राद्ध गर्नु
मैले आज ब्राह्मणलाई पनि दान गरेँ, 2.5 घन्टा लगाएर पिण्डदानदेखि लिएर सबै गरेँ। म जुन कल्चरमा हुर्केँ, जुन परिवेशमा हुर्केँ, म आफूलाई अहिले तपाईँहरूको पुस्ताभन्दा पनि आफूलाई मोडर्न सम्झिन्छु। म मेरो के अरे परवरिस नै त्यसरी भयो, पालन पोषण नै त्यसरी भयो। मैले यो मोडर्न, यो वर्ल्डै मोडर्न भएको मैले त्यो, म त्यसको त साक्षी हो नि त। मेरो जिन्दगी नै यो इतिहास छ यसको, हो कि होइन? मैले किन यो गर्छु मलाई थाहा छ। त्यो ब्राह्मणलाई, पण्डितलाई मैले आज इन टोटल केही नभए पनि 6000 रुपियाँको मैले दान गरेँ, खाना पिउना उसलाई दक्षिणा शुद्ध गरेर, हो कि होइन? आज मेरो आमाको सन्तान मकामा आए, हो कि होइन? एउटा सोसल फ्यामिली गेट टुगेदर भयो, दुःख सुख बाँड्छन्। यसको साइन्टिफिक ऊ छ क्या, सिग्निफिकेन्स, महत्त्व छ। हामी आज 2 दिन, हिजो र आज भनौँ न, हिजो मैले एक छाकी बसेर होइन कपाल खौरेर म बस्दाखेरि म हिजो र आज करिब करिब हरेक घन्टा या 2 घन्टामा मलाई आमाको सम्झना आउँछ, हो कि होइन?
हो।
त मलाई यहाँसम्म पुर्याउने त आमा नभए त म त जन्मिनै थिइनँ नि त। त्यसको पनि अब्लिगेसन, गुण त मान्नु पर्यो नि, एहसान त मान्नुपर्छ। त्यो हामी कहाँमा हराएको थियो। हामी अब आमालाई नसम्झिने, बाउलाई नसम्झिने, भगवान्लाई हामी आस्था चिज के म भन्दैछु, आज शान्ति र स्थिरताको लागि त्यो वापस ल्याउनको लागि म तपाईँलाई हो कि होइन त्यो अहिले मेरो विश्लेषणमा दर्शकहरूलाई के अरे निर्णय गर्न दिनुहोस् न, तपाईँ हामी किन भन्ने।
त्यो हराएको बालेन तयार छन्, तयार भएका हुन्। हो हो,
दुईटा चिज भएको छ सँगसँगै। हेर्नु,
होइन, हराएको संस्कार, संस्कृति, रीतिरिवाज बालेनले फर्काउँछन्।
मेरो कुरा त मलाई बोल्न, मेरो कुरा दिनुहोस् न, जनताले बुझ्छन्, फर्काउँछन् कि फर्काउँदैन। दुईटा चिज भएको छ हेर्नु।
पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर फेरि ओरिजिनल नाममा ल्याएर आएर एउटा इतिहासलाई मात्रै होइन, हाम्रो नेपालको इतिहासलाई जस्टिस गरेको छ, न्याय गरेको छ।
महेन्द्र राजमार्ग, यो गौरवशाली
एक। दोस्रो, 23 गते 23 साल 63 सालदेखिको चाहिँ
राज्य अभिषेक शैलीको शपथ ग्रहण,
होइन, 63 सालदेखिको चाहिँ छानबिन गर्ने एउटा न्यायिक आयोग गठन गरेको छ, पूर्ण अधिकार दिएर। यो आयोगलाई चाहिँ तपाईँको के अरे दण्ड तोक्ने पनि अधिकार दिएको छ। हेर्नु, 63 साल भनेको कहिलेदेखि हो? 63 हटे मात्रै होइन, 46 सालको संविधान सस्पेन्ड भएर अनि गणतन्त्र आएको हो नि त।
राजा हटेदेखि पछि, गणतन्त्र पछिको मात्रै गर्ने भए
हो, गणतन्त्रले के गर्यो? नेपालको पहिचान मेटाउन खोज्यो, नेपालको चाहिँ संस्कृति मेटाउन खोज्यो, नेपालको सभ्यता मेटाउन खोज्यो र यिनीहरूले विदेशबाट आयातित गरेको यहाँ चाहिँ नीति नियम र राजनीति लागू गर्न खोज्यो, हो कि होइन? र अब तपाईँ हेर्नुहोस्, अब नेपालमा तपाईँहरू पछिको जुन पुस्ता आउँछ त्यहाँ कम्युनिस्ट भन्ने चिज चाहिँ हुँदैन। कम्युनिस्टको सिद्ध यो लास्ट पुस्ता हो कम्युनिस्टको, यो चिज भएको छ।
हराउँछ कम्युनिस्टको।
हेर्नु, यो बडा सिग्निफिकेन्ट छ नि, हो कि होइन?
इन्ट्रेस्टिङ छ हैन सुन्दै।
होइन, यो बडा सिग्निफिकेन्ट छ। अब यो चिज गर्नको लागि हो कि राज संस्थाको देनलाई पनि यो सरकारले महत्त्व दिएको छ, हो कि होइन?
सम्मान गरेको छ भनौँ न।
सम्मान गरेको छ, महत्त्व दिनु भनेकै कुरा त्यो हो। अर्को चिज, यसले जुन व्यवस्थाले हामीलाई नेपालीबाट चाहिँ कमजोर बनाएको छ त्यो व्यवस्थामाथि प्रहार गरेको छ र उसले त्यो जब कारवाही सुरु हुन्छ त्यस बेला यो व्यवस्था 24 गते भदौ नै गइसकेको व्यवस्था हो नि, त्यो अपुरो क्रान्तिलाई पनि पूर्णता दिनपट्टि लागेको छ भन्ने मेरो चाहिँ विश्लेषण हो।
हो, निष्कर्ष।
अघि अब दर्शकहरूले आफ्नो आफ्नो।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने अब जुन दिन यो खाडी युद्ध सिद्धिन्छ या अन्त हुन्छ, धेरै छिटो हुन्छ, तर त्यो सिद्धिएको पनि एक वर्षभन्दा कम समय लाग्दैन हामीलाई चाहिँ फेरि पुरानो अवस्थामा फर्किनलाई, दुनियाँलाई। त्यसको मतलब हामीले पनि एक वर्षसम्मको लागि तयार भएर विदेशीहरूलाई हस्तक्षेप गर्न नदिएर नेपाली मात्रै भएर काम गर्नुपर्छ। यो कुरा हामीले पहिलेदेखि नै भनिराखेका छौँ। हामीले भनेका कुरा धेरै नै मिलेको हुनाले पनि सायद दर्शकहरूले हामीलाई इज्जत पनि गरेका छन्, माया पनि गरेको छन् र हाम्रा कुराहरू नेपालमा मात्रै होइन विदेशीहरूको च्यानलमा पनि त्यही लाइनको डिस्कसन हुँदाखेरि चाहिँ हामीले जसरी भू राजनीतिलाई व्याख्या गरिराखेको छौँ त्यो सही जस्तो लाग्छ है मलाई। भोलि गएर के ट्विस्ट आयो भने हामी त डेली कार्यक्रम गर्छौँ, हाम्रो आफ्नो ऊ आइहाल्छ। यो हाम्रो अभियान हो, राष्ट्रिय सवाल च्यानलले चलाएको। त्यो अभियानमा तिनवटा अरू च्यानल हुनुहुन्छ। मिन खड्का भाइको सिधाप्रहार च्यानल छ, अनि अहिले हाम्रो सन्देश पनि जोडिनु भएको छ। सिधा प्रहारमा चाहिँ हाम्रो अर्को इन्द्रेणी खबर छ, स्ट्यान्डर्ड खबर छ, र यो चाहिँ राष्ट्रिय सवाल च्यानलले चलाएको हो।
स्ट्यान्डर्ड खबर।
यो चाहिँ हाम्रो च्यानल चाहिँ नो प्रफिटवाला हो। त्यसकारण हामीहरूले आफ्नो यो अभियान चलाउनको लागि एउटा QR code हामीले जारी गरेको छौँ। त्यो हाम्रो अरू च्यानलमा, भाइहरूको च्यानलमा, हाम्रा मिडिया पार्टनरको च्यानलमा अन्तमा आउँछ त्यो क्युआर कोड। हाम्रो राष्ट्रिय सवालमा सुरुदेखि आउँछ। त्यसमा सबै दर्शकहरूले सहयोग गर्नुभएको छ। यसरी नै सहयोग अगाडि जारी रहन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।